उहाँ हिँड्ने व्यक्तिले आज हिजोसम्म मलाई याद छ, 3 वर्ष अगाडि उहाँको मुख कालो न कालो पुरै तानेर आइरहेको अवस्थामा, झल्लिरहेको अवस्थामा बुद्धिमाया दिदीले जबरजस्ती ल्याउनु भयो, केही पनि हुँदैन हिँड भनेर ल्याउँदाखेरि मलाई लाज लाग्छ किन मैले खाएर आएको छु मात्रै भन्नुभएको थियो, केही छैन, हामीसँग सङ्गति गर। अनि सङ्गति गरे पश्चात त्यसपछि बिस्तारै प्रभुमा अगाडि बढेपछि आज यस्तो प्रभुमा अगाडि बढ्नु भएको छ कि हरेक सुसमाचारलाई चाहिँ उहाँले डोर्याउँदै लानुभएको, सिकाउँदै लानुभएको छ, हरेक क्याम्प क्याम्पमा कुना कुनामा जानुभएको छ। यही प्रार्थनाले उहाँको कान्छो छोरा अहिले इन्डियामा सिए पढ्दैछ, उहाँले पनि ग्रहण गरेर बप्तिस्मा लिनुभयो। आमेन। जेठो छोरो यही छ, अब उहाँको पनि पालो आउँदैछ। छोरी, आज छोरीले पनि के गर्नुभयो, ग्रहण गर्नुभयो। हालेलुया। अब को बाँकी छ? उहाँको श्रीमती अब आउनु हुँदैछ एक महिनापछि, प्रार्थना गरिदिनु होला। अनि यही मण्डलीको सदस्य भएर उहाँले पनि प्रभुलाई लिएर अगाडि बढ्नुहुनेछ। र मैले भनेको छु अमर भाइ, यही बराल फ्यामिलीले जब ख्रिस्टमा आइसकेपछि म बसेर तपाईँहरूलाई पार्टी दिन्छु। गुरुबा त्यो पार्टी के दिनुहुन्छ? म दिन्छु भन्नुभएको छ। हालेलुया। बराल फ्यामिलीमा आज आशिष बगेको छ। हालेलुया। यो सबैको श्रेयको येशू ख्रिस्ट हो। हिजोको व्यक्तिलाई आज बदल्नु हुने आज परमेश्वरले भाइलाई बदल्नु भएको छ। त्यही माया, त्यही प्रेम, त्यही ख्रिस्टले देखाउनु भएको प्रेम आज छोरीले महसुस गर्यो। ओहो, रमाइलो हुँदो रहेछ, आशिषका कुरा आउँदो रहेछ, प्रभुको भजन गाइँदो रहेछ, प्रभुको कुरा हुँदो रहेछ, त यो त राम्रो कुरा हो। मेरो बुवा बदल्नु भएको छ भने आज म पनि येशूमा बदलेर म अगाडि बढ्छु भन्ने उहाँले अठोट लिनुभएको छ। आमेन। आउनुहोस् प्रार्थना गरौँ छोरीको निम्ति। महान परमेश्वर, म तपाईँलाई धन्यवाद।